प्रगति विवरणहरू बुझाउनुहोस् आज।
अहिले त धेरै प्रगति भएको छ हजुर। अब हाम्रो प्रवक्ताले बुझाउने हो, बुझाउन चाहिँ अब मैले पनि बुझाउन त बुझाइरहेको छु। अब तपाईँको देश नै माटोमय बन्दै गयो। अब जता पनि श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेपछि मान्छेहरू जनताहरू हुरुक्कै लुरुक्कै, प्रगति त्यस्तो छ होइन, त्यस्तो देखियो अहिले माहौल जताततै।
भइसक्यो कि तपाईँहरू बनाउँदै हुनुहुन्छ?
अब तपाईँको देशैभरि च्याप च्याप्दै तपाईँको माटो माटो भन्न थाले। अबको अन्तिम विकल्प नै माटो भन्न थाले।
अबको 5 वर्ष पछाडि देशै माटोमय बन्छ, जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमय भएको छ।
होइन, 5 वर्ष हुन पनि सक्छ, 2-3 वर्ष अथवा एकै वर्षपछि नै हुनसक्छ नि। 84को चुनाव 82मा होइन।
भनिसके पछाडि स्थानीय चुनावमा अब चाहिँ माटोमय हुन्छ, देश माटोमय हुन्छ। स्थानीय चुनावमा घन्टी देख्न पाउँदैनन् अब जनताले,
अब देश विकास, जनता प्रगति, भविष्य, नेपाल शान्ति सुन्दर यस्तो हेर्ने हो भने चाहिँ माटो नै हो।
माटो नै हो।
माटोमै ढ्याङ ढ्याङ हान्न पर्यो मान्छेले साइन के अरे के भन्छ त्यो स्वस्तिक चाप।
तपाईँहरूलाई आशा छ?
हामीलाई त आशा छ नि, अब काम गरेपछि सब असल कर्म गरेपछि आशा त भइहाल्छ नि, काम गरेपछि तपाईँको सफलता भइहाल्छ नि हजुर।
तपाईँहरू यसरी ठोकुवाका साथ बोल्दै हुनुहुन्छ होइन, किन यो अहिले बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टी असक्षम हो तपाईँहरूको नजरमा?
उहाँहरूले गरेको बोलेको देखाइरहेको बानी व्यवहार अलिकता जनताले मन पराएनन्।
कस्तो बानी व्यवहार मन पराएनन् कि अथवा काम मन पराएनन्?
बालेनले बोलेको कुरा पनि मन पराएनन्। एउटा त्यो मेरो देश नेपालले भारतको भूमि खाछ भनेर
त्यो त पहिलाको कुरा हो, अहिले उनले माफी मागिसके।
कहाँ पहिलाको
आम घन्टीले नै भनिरहेछ त्यो बोली चिप्ली हो, हाड नभएको जिब्रो हो, चिप्लिन्छ कहिले काहीँ।
होइन तपाईँको हामीलाई यहाँ सानो रोग लाग्यो भने त्यसलाई निर्मूल बनाएन भने क्यान्सर हुन्छ, क्यान्सर भयो भने मान्छे मर्छ। हेर्नुहोस्, त्यो भनेको अहिले बिख, सानो बिख हाल्यो हो,
भनिसकेपछि तपाईँहरूको नजरमा चाहिँ अहिलेको बालेन सरकार क्यान्सर हो।
त्यो ओड क्यान्सरै हो, क्यान्सरको लक्षण हो। बिस्तारै बिस्तारै तपाईँको बिख लाग्यो। एउटाले त एउटा त्यो खेकेमणी हो कि कुनले हो त तपाईँको पृथ्वीनारायण शाहले जितेकै होइन नेपालको यो भनेर लिम्बू र तपाईँको किराँतलाई फकाउनको लागि तपाईँको यो त कागजपत्र गरे हो, सम्झौता गरे हो भनेर समेत भन्ने भए हान यस्ता यस्ता तपाईँको राष्ट्रघाती देशलाई जनतालाई टुक्राउने अभिव्यक्ति आइराखेको छ राजसभा सरकारबाट, सांसदबाट।
अहिले फेरि पछिल्लो समय अर्को यो धार्मिक युद्ध पनि सुरु हुँदैछ क्या। अहिले पछिल्लो समय देविका केसीले भनेको जुन कुराहरू तपाईँले सुन्नुभयो होइन, देविका र राधिकाको यो बिचमा द्वन्द्व सिर्जना भइरहेछ क्या, कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। अब मैले त के भन्नु, सबैजना सकेसम्म मिलेर बस्नुपर्छ, आफ्नो कर्म गर्ने हो, असल कर्म बोल्ने हो, राम्रो गर्ने हो, खाने हो, एक दिन मरेर जाने हो। झगडा द्वन्द्व यताउति अशान्तिको बाटोतिर जानेतिर हामीले बोल्नै हुन्न। सबैलाई सम्झाइ बुझाइ गरेर जानुपर्छ, अघि बढ्नुपर्छ। यो लडाइँ यताउति यसले उसलाई उताउति भन्नु हुन्न भन्ने कुरा मलाई लाग्छ।
भनिसके पछाडि यो चाहिँ राजनीतिकरण हुँदैछ भनौँ न, यो धर्मलाई लिएर धर्मलाई समेटेर अब यो जुन राजनीति गर्दैछन् भनेर यसरी बुझ्दा हुन्छ जनताले?
होइन, अब तपाईँको यस्तो चित्त नबुझेको कुराहरू राखे हो। अहिले मैले राखेँ नि तपाईँको सरकारले यो राजसभा सरकारले यसो गर्यो भनेर चित्त नबुझ्दो कुराहरू नबोल्नु भन्ने कुरा मेरो हो। कसैले कसैलाई आघात पुग्ने काम गर्न भएन, बोल्न भएन।
तपाईँले अहिले देशमा जुन अहिले विवाद उठिरहेछ नि, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो विवादित कुरा हो कि यथार्थ यही नै हो, अथवा यसलाई चाहिँ सरकारले अथवा यो राज्यले नै अलिकति निर्मूल पारेर लानुपर्छ भनाइ हो कि के हो?
केलाई
यो अहिलेको जातीय भन्नाले यो धार्मिक युद्ध भनौँ न,
यो धार्मिक युद्ध भन्नेमै जानु हुन्न। धार्मिक जाति तपाईँको यो पार्टी जे जे भने पनि हामी नेपाली जनता हो भन्ने कुरा बुझ्न पर्यो। हाम्रो घर भने राष्ट्र भने नेपाल हो भन्ने कुराहरू बुझ्न पर्यो। यो सबै तपाईँको हामीलाई लडाउने जुदाउने यताउति गर्ने हाम्रो दिमाग मन फुटाउने बाटो मात्र कुराहरू हुन्।
यो कहाँबाट परिचालित छ त? तपाईँले यो लडाउनलाई यतिसम्म गरिएको हो भनेर भन्नुभयो तपाईँले होइन, यो कहाँबाट परिचालित छन् त यी लड्ने र लडाउनेहरू?
लड्ने लडाउनु त अब तपाईँको छ त बाहिर बाह्य शक्तिदेखिबाट सबै हुन्छ नि। बाह्य शक्ति प्लस हाम्रो यो शासन सत्ता हाँक्ने सरकारहरू गतिलो नहुन्जेलसम्म यस्तै हुन्छ।
भनिसकेपछि तपाईँहरूलाई पनि त आरोप लाग्न सक्छ नि, तपाईँहरू यो अहिले आम जनताले केही वर्ष हेरौँ भनिरहेका छन् भने तपाईँहरू यो विरुद्ध खनिराख्नु भएको छ, यो बालेन सरकार विरुद्ध लागि पर्नु भएको छ, तपाईँहरूलाई पनि कसैबाट परिचालित हो भनेर भन्न मिल्यो?
परिचालित तपाईँको आरोपहरू त जसले जे पनि लगाइरहन्, जसले जसलाई पनि लगाइरहन्, तर तपाईँको के गर्यो, कसो गर्यो, के बोल्दैछ, कसो बोल्दैछ, के गर्दैछ त्यो त हेर्न पर्यो, छुट्याउन पर्यो नि त। तपाईँको जानी जानी नेपालले भारतको भूमि खाछ भन्ने, पृथ्वीनारायण शाहले जितेकै होइन सम्झौता गरे हो भन्ने, यस्ता यस्ता तपाईँको शब्दहरू चाहिँ घातक हुन्छ के। अब ल तपाईँको हर्क साम्पाङले के चाहिँ घातक शब्द बोले त अहिलेसम्म? तपाईँको अरूले यस्तो उस्तो भन्नु र रियालिटीमा उहाँले बोलेका कुराबाट प्रमाण गर्नु पर्यो नि त, प्रमाण जुटाउनु पर्यो नि त।
होइन, कतिपय कुराहरू त प्रमाण त अब के अरे तपाईँका अध्यक्षलाई पनि केही आरोप लागि नै रहेको छ, अथवा विरोधीहरू विपक्षीहरूले चाहिँ बालेन सरकारलाई पनि आरोप लगाइरहेका छन्, त्यही नै।
खाएको विष लाग्छ, नखाएको विष लाग्दैन हजुर। आरोप लाउँदैमा, खुट्टा तान्दैमा, यताउति भन्दैमा केही हुँदैन। सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। यदि गलत भए गलत यो छ हामी भन्थ्यौँ श्रम संस्कृतिको हर्क साम्पाङको, तर तपाईँको मैले गलत चाहिँ देखेको छैन, लगभग लगभग तपाईँको 100मा 99% नै देखेको छैन। तर तपाईँको यो परिवर्तनको सरकारबाट चाहिँ शासन सत्ता हाँक्नेहरूबाट चाहिँ धेरै तपाईँको खोट देखिन्छ कि। तपाईँले नदेखे पनि, मैले छैन भने पनि तपाईँको जनताले त पत्याउँदैनन् नि त। सत्य सत्य नै हुन्छ। देश जलेकै हो, मान्छे मरेकै हो। देश जलेर र मान्छे मरेर आछ, अब त्यो देश कसले जलायो, मान्छे कसले मार्यो भनेर खोज्न जाने हो भने त्यहाँ को को भेटेला त तपाईँको दोषी? यसरी जानु पऱ्यो नि त। ल
होइन, अहिले कुरो त्यही नै उठिरहेको छ, देविका र राधिकाको जुन एउटा विषय छ नि, राधिका कथावाचिका राधिका चाहिँ उनी म निर्दोष छु, म दुधले नै नुहाएको हुँ भनेर भन्छन् भने देविका अथवा वेदिका केसीले चाहिँ उनले चाहिँ प्रमाणहरू छताचुल्ल बनाइदिन्।
अँ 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 अँ
अहिले आम जनताले चाहिँ के भनिरहेका छन् भने हो दोषी नै हुन सक्छिन् है राधिका चाहिँ भनेर भनिरहेका छन् क्या।
अँ अँ
त्यसै गरी तपाईँको पार्टीलाई पनि त केही व्यक्तिहरूले आरोप नै लगाइरहेका छन् भने केही व्यक्तिले रवि बालेन सरकारलाई पनि आरोप नै लगाइरहेका छन्, सम्पत्तिधरी छानबिन गर्नेसम्म कुरा उठिरहेको छ नि त
अँ कसको?
राधिकाको।
अब त्यो त मलाई थाहा छैन हजुर। अब हामीले छानबिन गर्ने नै होइन, सम्बन्धित निकायले हो। अब तपाईँको दोष नदोष भन्दा पनि तपाईँको अहिलेसम्म यसो हेर्दा बुझ्दाखेरि अब उनी कथावाचिका होइन राधिका, कथा वाचन गरेर अब समाजमा अब त्यो धर्मअनुसार धर्मको मान्छेले धर्मको आस्था मान्छन् भने जस्तै उहाँले कथा सुनाएर आफ्नो काम गरेर अगाडि बढ्दै हो गइरहेको हो। अहिले अब चर्चामा शिखरमा पुगिसकेपछि कसैले केही भन्दैमा अब के भन्ने
तपाईँको नजरमा चाहिँ राधिका दासी चाहिँ कस्ती व्यक्ति हुन्, कस्ती वाचिका हुन्, के लाग्छ?
होइन। उहाँको स्वर मिठो छ, अब मान्छे त्यही स्वरमा तपाईँको लोभिने त हो नि। अब मलाई त राम्रै लाग्छ नि, मान्छे अनुहार पनि राम्रै छ। अब उनले के झैझगडा गरेर अब हत्या हिंसा गरेर यताउति गरेर हिँडेको छैन, त्यही भएर मैले उहाँको अब त्यो केही भन्न सकिनँ हजुर। मैले उहाँलाई केही भन्न चाहिनँ।
सम्पत्ति छानबिन होस् भन्ने कुराहरू आइरहेछ क्या उनको।
अब सम्पत्ति त तपाईँको छानबिन गरे नि नगरे नि अब के भन्ने तपाईँको, यो मैले यसमा केही बोल्नै सकिनँ। छानबिन गर्नुपर्छ या गर्नु पर्दैन मैले के भन्ने, अब गर्नुपर्छ भन्ने कि नगर्नुपर्छ भन्ने।
जस्तै भोलि तपाईँ अलिकति यो सम्बन्धी बोल्न चाहनु भएन होइन, अब तपाईँहरूको पार्टीलाई पनि आरोप लागिरहेछ क्या, क्युआर पार्टी भनिरहेका छन् अहिले आम जनताले अहिले होइन।
अँ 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 अँ
अब के छ त, अब के अरे तपाईँहरूको पार्टीलाई पनि कतै छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ के अरे हर्क साम्पाङलाई भन्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तपाईँको क्युआर पार्टी नै होइन, तपाईँ मिस्टेक कुरा गरिराख्नु भएको छ। श्रम संस्कृति पार्टी हो हजुर।
होइन, नाम परिवर्तन गर्दै जनताले।
दुई तिनजनाले त्यो बोलेर हुन्छ भने तपाईँको अब माथि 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 पुग्ला, अब श्रम संस्कृति पार्टीको नै सरकार बन्छ कि भन्ने डरले तपाईँको यस्ता यस्ता कुराहरू आएका हुन्, हालेका हुन् होइन। यो छानबिन गर्नुपर्छ त तपाईँको सबैको गर्नु पर्यो नि त भने, प्रधानमन्त्रीदेखि लिएर सबैको गर्नु पर्यो। प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, तपाईँको अब आर्मीको किन नगर्ने त? आर्मीको चाहिँ नगर्ने भन्ने कुरो सुनेको छु, न्यायाधीशको नगर्ने भन्ने सुनेको छु। गरे सबको गरौँ, नगरे अब यसको चाहिँ गर्ने उसको चाहिँ नगर्ने भन्ने केमा जाने भने त यो सबै नेपालको तपाईँको यो यसो माहौल वातावरण बुझ्ने भने ठुलो गेम रहेछ, माथि पुगेपछि थाहा हुँदो रहेछ।
कसैको नगरौँ।
अहिले हामीले चाहिँ यसको गर्नुपर्छ उसको
जस्तो यो कुरा तपाईँलाई पनि थाहा छैन कि हर्क साम्पाङलाई थाहा छ, त्यसै गरी बुझौँ।
सायद हर्क साम्पाङलाई थाहा छ, अब मलाई नै थाहा छ नि, नथाहा भए होइन नि त तपाईँको। अब के हो भने प्रधानमन्त्री, गृहमन्त्री, यो सांसदहरू सबैलाई जोगाउने भनेको चाहिँ अदालत र तपाईँको आर्मी पुलिसले हो।
अब आर्मी पुलिस अदालतलाई न्याक दिन थाल्यो भने उनीहरूलाई एकछिन पनि तपाईँको टिक्न दिँदैन के। त्यो कारणले उता सेफ, यता जनतालाई। यो खास भन्यो भने तपाईँको यो प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको यो राष्ट्रपति, यो सब तपाईँको बच्चा रहेछन्, केटाकेटी।
कसरी उमेरले भन्न खोज्नु भएको कि यो?
तपाईँको होइन, चाइना, इन्डिया, अमेरिका यो बाहिरी शक्तिको लागि चाहिँ उनीहरू चाहिँ बच्चा भुजुना रहेछन् के। छोड भने छोड, हक भने हक, मुत भने मुत बनाउँदो रहेछ।
तर बालेन शाहले त टेरेका छैनन् नि त।
हक भने हक, मुत भने मुत। भोलि प्रधानमन्त्री छोड भने पनि छोडिदिन्छ बाह्य शक्तिले भन्यो भने। यो त सबै हामी नेपाली जनतालाई मात्र न्याक्ने, होच्याउने, कानुन लाग्ने नलाग्ने बनाउने, यसलाई अनुसन्धान गर्ने, उसलाई नगर्ने, यो त उनीहरूले आफ्नो ऊ के भने जस्तो त्यस्तो गरेर रहेछ नि त। अहिले यसो बुझेको मैले बुझेको तपाईँको यो माथिको यो किनभने तपाईँको देख्यो नि त, पारा देख्यो नि त, कोइला अनुसन्धान कोइला।
तपाईँको भनाइ चाहिँ यो राजनीतिक भने बिजनेस रहेछ, सबैभन्दा ठुलो बिजनेस भने राजनीतिक रहेछ भनेर बुझौँ।
यो राजनीतिक भनेको नि तपाईँको गेम रहेछ, कसलाई सक्छ कसलाई सक्दैन हेर्दो रहेछन्। नसक्नेलाई चाहिँ न्याक्ने, सक्नेदेखि चाहिँ टाढा भाग्ने काम हुँदो रहेछ। पानी पऱ्यो हजुर, म अहिले गएँ, राम्रोसँग कुरा गर्न पाइनँ, पछि कुरा गर्नु ल।
धन्यवाद।